नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 87औं श्रृङ्खला लिएर आएको छु। आज मैले भक्तपुरबाट कुमार काफ्लेज्यूले प्रेषित गर्नुभएको लघुकथा रुखबुढा वाचन गर्दैछु, जुन यस प्रकार छ। रेडियो, टिभी, पत्रपत्रिका र अनलाइनभरि कतै बाढी पहिरोले पुर्याएको धनजनको क्षति त कतै सुक्खा लागेर रोपाइँ गर्न नपाएर जमिन बाँझै बसेको समाचार आइरहेका थिए। एकजना बुजुर्ग थिए, सबैले भन्थे रुखबुढा। प्रकृति प्रेमी थिए। ती बोट बिरुवालाई असाध्यै माया गर्थे, बिरुवा रोपिरहन्थे, दुनियाँलाई सम्झाउँदै बुझाउँदै हिँड्थे। उनलाई देख्नेहरू भन्थे, काम छैन बुढी, पाडाको डट कना। तर उनी आफ्नो कर्ममा तल्लीन थिए। उनलाई देख्ने बित्तिकै केटाकेटीहरू रमाउँदै भन्थे, ऊ रुखबुढा आए, रुखबुढा। रुखबुढा पनि उनीहरूलाई कहिले ऐँसेलु, खङ्गारू त कहिले बयर चुत्रो आदि दिन्थे। यस्ता मिठा फल कहाँ पाइन्छ रुखबुढा भनेर सोध्थे। उनी पनि कति झर्को नमानी सम्झाइ बुझाइ गर्थे। हिउँदमा खोला र नदी किनारमा तटबन्ध बाँध्नुपर्छ भन्दै गाउँलेसँग अनुरोध गर्थे। कोही नआए पनि आफै काम छोड्दैनथे। उनको मूर्ख्याइ देखेर कतिले गिल्ला गर्थे। वर्षायाममा बुढाले सबै गाउँलेहरूलाई खाली ठाउँमा जङ्गलमा बिरुवा रोप्न बोलाउँथे। एकाध बाहेक कसैले उनको सुनवाई गर्दैनथे। यहाँ आफ्नै भ्याइ नभ्याइ छ, बुढाको रुख रोप्ने को आओस्, नरेशले भन्थे। बुढाको पो काम छैन त, हाम्रो साटो पनि उनैले रोपे भइगयो नि, अशोकले भन्थे। बुढा निराश नभइकन बिरुवा रोपिरहन्थे। ती बिरुवाको हेरचाह गर्थे, छाडा गाईबस्तु र बाख्रा धपाउँथे, गाउँलेलाई सम्झाइ बुझाइ गर्थे। तर नरेश र अशोक जस्ता अटेरुहरू उल्टै उनको खिल्ली उडाउँथे। बिरुवा रोपेको ठाउँमा गाई बाख्रा चराइदिन्थे, अनावश्यक रूपमा रुखबुट्टा काट्थे र बुढालाई आजित बनाउँथे। लामो समयदेखि पानी परेको थिएन, जमिन पुरै सुक्खा भएको थियो। अचानक घनघोर वर्षा भयो। गाउँभन्दा माथिबाट ठुलो पहिरो खस्यो अनि नरेश र अशोक लगायत पाँचवटा घर गोठ बगायो। तिनैजनाको ज्यानै गयो। शव अझै भेटिएका थिएनन्। अशोक भने बाल बाल बच्यो र रुखबुढालाई सम्झ्यो। रुखबुढाले गाउँको हालत देखेर तुरुक्क आँसु झारे र भने, हुने हार दैव नटार। कथा सक्यो। मिठो कथा लेख्नु भएको छ। धेरै धेरै धन्यवाद।